हेलो नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ। I hope तपाईहरु सबै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अब त भनेको डिभीको रिजल्ट पनि आउने बेला हुन आँटेको छ। मलाई एकदमै अहिले भनेको डिभी सम्बन्धी नै मेरो अरू भिडियोहरुमा पनि भनेको कमेन्ट पनि त्यही आइरहेको हुन्छ हैन, मेसेजमा पनि, जिमेलमा पनि, जताततै भनेको डिभी सम्बन्धी नै प्रश्न गरिराख्नु भएको हुन्छ। र त्यहाँ मध्येको एउटा कमन भनेको सबैजनाले सोध्नु भएको स्पोन्सरको बारेमा मलाई सोधिराख्नु भएको हुन्छ। आज म तपाईलाई स्पोन्सरको बारेमा एकदमै क्लियरली डिटेल हुने गरी यो भिडियोमा सबै जानकारी दिन्छु। र तपाईहरु ट्याक्क यो भिडियो युट्युबमा हालेको छु, लाइक गरिदिनु होला। लाइक गरिदिनु भयो भने युट्युबले रिकमेन्डेसन गर्छ, अझै नयाँ नयाँ साथीहरुसम्म पनि पुग्छ। र तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। र तपाईहरुलाई अरू केही प्रश्नहरू छन् भने पनि मुनि कमेन्ट छोड्नु होला। आउने दिनहरूमा म यसरी नै डिटेलमा त्यसको बारेमा पनि भिडियो बनाउने छु है त। र अब स्पोन्सर डिभी परिसके पछाडि भनेको एकजना स्पोन्सर अनिवार्य चाहिन्छ। अनि अब कतिजनाको मेरो स्पोन्सर छैन, के गर्ने, अब हामी त गाह्रो भयो होला नि त भनेर भनिराख्नु भएको हुन्छ। र एउटा मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि स्पोन्सर भन्ने बित्तिकै आफन्तै हुनुपर्छ भन्ने धेरैजना छ, त्यो होइन। स्पोन्सर भनेको जो तपाईँको आफन्त नभए तापनि हुन्छ, तर एकजना चाहिँ यहाँ अमेरिकामा हुनु पर्यो है त। अनि जस्तै अब स्पोन्सर भनेको कस्तो भन्दाखेरि तपाईलाई भनेको अमेरिका आइसके पछाडि सुरुमा पिकअप गर्ने मान्छे क्या, किनकि तपाई त यहाँ भनेको अमेरिका आउँदाखेरि नयाँ हुनुहुन्छ, तपाईलाई केही थाहा हुँदैन, तपाई कहाँ जाने कहाँ बस्ने, अनि आएर बस्ने खाने काम खोजिदिने मान्छे त एकजना तपाईलाई चाहियो नि त हो। स्पोन्सरको काम भनेको त्यही हो। त्यस पछाडि जब तपाई यहाँ आउनुहुन्छ सेटल गराउने काम भनेको पनि स्पोन्सरको हो क्या। अनि तपाईले स्पोन्सरले भनेको त्यो मान्छे आउँदैछ, म उसलाई स्पोन्सर गरेको छु, ऊ यहाँ आएर काम पाएन, काम नपाउन्जेल खान बस्न जिम्मा सबै कुरा म लिन्छु भनेर उहाँले भन्नुभएको क्या। अनि तपाईले आएर यहाँ खान पाउनु भएन, भोलि गएर तपाईलाई गाह्रो भयो भने सुरुमा चाहिँ सेटल हुनको लागि स्पोन्सर पनि त्यसको लागि रेस्पोन्सिबल हुन्छ है त। अनि अब स्पोन्सर भनेको सुरुमा ल अब कतिजनाको अमेरिकामा मेरो कोही छैन के गर्ने भनेर भन्नुहुन्छ। जस्तै यो स्पोन्सरको नाममा एकदमै ठगी धन्दा पनि भइरहेछ। नेपालको एकदमै चलेकै कन्सल्टेन्सीहरूबाट एकजना आउनुभएको थियो। मैले अस्ति लगभग 6-7 महिना 10 महिना अगाडि जस्तो एकजना भेटेको थिएँ पार्कमा, एउटा इन्द्र जात्राको कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि अनि मलाई उहाँले प्लस लगायत अरूहरूले पनि जो हाम्रो नेपालीहरू हुन्छ उहाँले पनि मलाई कुरो राख्नुभयो क्या, तपाईँ त भिडियो बनाउनुहुन्छ, यो बारेमा आवाज उठाइदिनु पर्यो, धेरै नेपालीहरू ठगिरहेका छन्, स्पोन्सर गरेर त ल्याउँछन् कन्सल्टेन्सीबाट, लगभग उहाँको भनेको एकजनाको 3जनाको परिवार आउनुभएको रहेछ, 9-10 लाख लिएर म सबै कुरा सेटल गराइदिने, एकजनाको 3 लाख दरले भनेको स्पोन्सर यहाँ पैसा भनेर लिएको रहेछ। अनि उहाँ त आउनुभयो, यहाँ आइसके पछाडि भनेको उहाँलाई अब 10-15 दिनमा कतै एउटा स्टोरमा क्यासमा काम लगाइदिनु भएछ, स्पोन्सर यहाँ आउने नेपाली नै हो। अनि उहाँले भनेको कोठा खोजिदिनु भएछ। हेर्नु त बिचरा आइसकेको जम्मा 15 दिन छ, गाडी छैन, कहाँ गएर ग्रोसरी गर्ने केही कुरा थाहा छैन। अनि मलाई त यति धेरै गाह्रो भयो। अनि कुरा पनि गर्नुभयो होइन, मैले त त्यत्रो पैसा तिरेको थिएँ, मेरो के भयो भन्दा तपाईँको भनेको यहाँ आएर मैले त काम लगाएर कोठा खोजुन्जेलको लागि भनेर त्यही त कन्ट्र्याक्ट भएको हो नि त, मैले तपाईँलाई आएर काम पनि लगाइदिएँ कोठा पनि खोजिदिएँ भनेर मलाई 15 दिनमै सार्दै पछाडि मेरो कति गाह्रो भयो, मलाई यस्तो एकदमै धेरैजनालाई भइरहेछ। त्यसो हुँदा तपाईँले यो कुरा आवाज उठाइदिनु भनेर भन्नुहुन्छ, नभन्दै हो पनि क्या, स्पोन्सरको नाममा भनेको एकदमै ठगी धन्दा भइरहेछ। त्यसो हुँदा तपाईँहरू एकदमै यो कुरामा चाहिँ सचेत हुनुपर्छ। र अर्को कुरा भनेको जस्तै तपाईँले स्पोन्सर भनेको के गर्नु भन्दाखेरि बरु त्यत्रो पैसा कसैलाई कन्सल्टेन्सी खुवाएर नयाँ मान्छे को चिनेको छैन स्पोन्सर खोज्नु भन्दा चाहिँ बरु तपाईँले अब अहिले त भनेको अमेरिका गाउँै पछि होइन, जस्तै तपाईँको गाउँ होइन तपाईँको माउली गाउँ, काकाको गाउँ, कोहीबाट एकजना त चिनेको, तपाईँको सर्कल तपाईँको आफन्तले चिनेको मान्छे त कतै त हुनुहुन्छ नि त अमेरिकामा, बरु उहाँसँग कनेक्ट हुनुहोस् अनि उहाँसँग कुरा गर्नुहोस् क्या, बरु म आउँछु, आइसके पछाडि हामी 2जना छौँ 3जना छौँ, बरु हामी यसरी तपाईँलाई पैसा दिन्छौँ, हामीलाई पेइङ गेस्ट राख्नु सुरुमा होइन। जस्तै पेइङ गेस्ट एकजना बस्नु भने लगभग महिनाको $1000 जसले पनि यहाँ राख्नुहुन्छ क्या। अनि तर अझै तपाईँ नयाँ हुनुहुन्छ भने त होइन 1000 पनि लिँदैन क्या मान्छेले, बरु खाने खर्च कति मात्र लाग्छ, किनकि घर भएको छ भने त ठिकै छ, 1 महिना 2 महिनाको कुरा हो नि त त्यो त होइन। चिनेको मान्छे कोही छ भने त जसले पनि त्यही त हेल्प गरिहाल्छ नि, बरु उहाँलाई भनेको खानेकुरा पैसा सबै कुरा दिनुहोस् तपाईँले। उता त भनेको त्यत्रो एकजनाकै 2-3 लाख रुपियाँ खर्च गर्नुपर्छ कन्सल्टेन्सीबाट आउनुभयो भने, बरु खाने कति लाग्छ र तपाईँलाई त्यही $300-400 लाग्ला महिनाको, 3जना हुनुहुन्छ भने त्यही $1000 $1100 त खानेकुरा सबै कुरा सक्यो होइन। अनि कोही त्यसरी आउनुभयो भने त 2-3 हजार डलरमा त 2-3 महिनामा त तपाईँ काम पनि पाउनुहुन्छ, यहाँ काम पनि गर्न सक्नुहुन्छ, तपाईँ सेटल पनि हुनुहुन्छ, त्यसबाट तपाईँ आफै कोठा लिन योग्य हुनुहुन्छ। त्यसो हुँदा त्यसो गर्नु होला है त, एकजना चाहिँ अनिवार्य चाहिन्छ। त्यसो हुँदा कोही परको काकाको, मामाको, गाउँको साथीको साथी भए तापनि हुन्छ, तर एकजना चाहिँ स्पोन्सर अनिवार्य अमेरिका डिभी परिसके पछाडि आउँदा चाहिन्छ। अब चाहिँ तपाईँहरू एकदमै क्लियर हुनुभयो होला। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नु होला। इडिबी सम्बन्धी अरू केही प्रश्नहरू छन् भने मुनि कमेन्ट छोड्नु होला र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला।